दार्जिलिङको राजनीतिमा 2007 देखिको स्ट्रङ अपोजिसन गर्दै आइरहेको पार्टी जिएनएलएफ अनि 2007मा नै जन्मिएको अर्को एउटा पार्टी गोर्खा जनमुक्ति मोर्चा, जसले 2007देखि 2017सम्म व्यापक रूपमा जनसमर्थन पाएको अनि भारतकै सर्वश्रेष्ठ पोलिटिकल पार्टी बीजेपी अनि दार्जिलिङका साना साना अन्य दलहरूले जिटिए इलेक्सनको विरोध गर्दै आइरहेको छ भने कोही अनसनमा पनि बसिरहेका छन्। र अर्कोतिर भने पश्चिम बङ्गाल सरकारले जिटिए इलेक्सनको घोषणा गरिसकेर हिजो मात्र एउटा सरकारी एउटा अफिसियली एउटा गभर्मेन्ट नोटिफिकेसन आउट गरेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले मङ्पुबाट 11 समष्टिबाट उहाँहरूले एउटा आफ्नो क्यान्डिडेट दिने एउटा नामहरू पनि घोषणा गरिसकेको छ। र ती 11 जना मध्ये एक हुन् श्री नोबल बम्जन। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ Darjeeling Mirror reflecting your voice, म भुवनको साथमा। आज हामी कुराकानी गर्नेछौँ, डाइरेक्ट कुरा, सिधा कुरा, जनताको आवाज लिएर हामी श्री नोबल बम्जनसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई दार्जिलिङ मिररमा।
हजुर।
बम्जनजी, हिजो जुन प्रकारले तपाईँहरूको मङ्पुबाट 11वटा समष्टिको एउटा नाम घोषणा गर्यो है, क्यान्डिडेटहरूको नाम एउटा घोषणा गर्यो, त्यस पश्चात तपाईँको समष्टिमा तपाईँको समर्थकहरू भनौँ न धेरै खुसी हर्षमा हामीले देख्यौँ है, झन्डाहरू लिएर हिँडिरहेको एकदम खुसी भएको हामीले देख्यौँ। र तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँको यो टिकट पाएको खण्डमा?
अब भन्नुपर्दाखेरि तपाईँको धेरै वर्ष सङ्घर्ष गरे पश्चात है राजनीतिमा धेरै उतार चढाउ देख्यौँ हामीले, धेरै सङ्घर्षहरू गर्नुपऱ्यो र आज यसरी टिकट पाउँदाखेरि अति नै खुसी लागेको छ, हर्ष लागेको छ।
हामीले देख्नुमा तपाईँले अवश्य पनि पोखरियाबुङ 15 नम्बर समष्टिको जनताहरूको अवश्य पनि मन जित्नु भएको होला होइन? तर अहिले त तपाईँको वचनले मात्रै मन जित्नु भएको छ होइन? साँच्चै नै तपाईँले मन जित्नुको लागि चाहिँ तपाईँले के गर्नुपर्छ र तपाईँले के चाहिँ गर्ने एउटा सोच राख्नु भएको छ यहाँको लागि, जनताको लागि?
हजुर हेर्नुहोस् है, अब हामीले तपाईँको जुन प्रकारले यहाँनिर पार्टी गरिरहेको छौँ होइन, हामीले धेरै मान्छेको एउटा मन जित्न सफल भइरहेका छौँ र भविष्यमा अझ मान्छेको मन होइन जित्नुको लागि हामीले एउटा आफ्नो क्षेत्र लिएर एउटा ब्लु प्रिन्ट हामीले तय गरिसकेका छौँ।
र तपाईँले जुन चाहिँ ब्लु प्रिन्ट तय गर्ने एउटा कुरा गर्नुभयो है, तपाईँ आफै स्वयं चाहिँ यो एउटा इलेक्सनको जित, मतलब इलेक्सन विषय लिएर अथवा तपाईँको यो चुनावी जित लिएर चाहिँ कतिको आशावादी अथवा कतिको विश्वास आफूलाई ठान्नु भएको छ र तपाईँले आफ्नो जनतामाथि चाहिँ कतिको एउटा आशावादी तपाईँ हुनुहुन्छ?
तपाईँलाई भन्नुपर्दाखेरि 100% हाम्रो जित छ तपाईँको।
तपाईँले अब 100% जित भन्नुभयो है। हुन त अब मैदान खाली नै देखिँदैछ। दर्शकहरूलाई म यो पनि भन्न चाहन्छु, पोखरियाबुङ 15 नम्बर समष्टिमा मैदान चाहिँ मैदानमा प्लेयर बिनाको मैदान जस्तो देखिँदैछ आजको दिनसम्ममा है। तर पोस्ट चाहिँ छ, तर मैदान खाली छ, प्लेयरहरू त्यति उत्रिएको छैन आजको दिनसम्ममा। सायद त्यही हिसाबले श्री नोबल बम्जनज्यूले पनि भन्नुभएको होला 100% अब हाम्रो जित छ भनेर भन्नुहुँदैछ है। हुने दिनमा हुनसक्छ, भोलिको दिनमा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि उठ्न सक्ला, त्यो आउने दिनको कुराहरू हो है, त्यो भोलिको दिनले बताउँछ। र यसै सन्दर्भमा अब अर्को प्रश्न के गरौँ भने, तपाईँले अब तपाईँको एउटा नयाँ फेस भन्दैछ होइन, एउटा पोखरीबुङ 15 नम्बर समष्टिमा अथवा यो एउटा नयाँ फेस, एउटा युवा नेता अब आइरहेको छ, धेरैले तपाईँलाई रुचाइराखेको छ। र हालैको पोखरियाबुङको जुन चाहिँ जनसभा भएको थियो, त्यो जनसभाको जुन तपाईँले एउटा भाषण दिनुभएको थियो नि, त्यो भाषणले चाहिँ यहाँको जनताहरू धेरै आकर्षित बनेको भन्ने कुराहरू हामीले पनि सुन्न पायौँ होइन। तर कुरा के हुन्छ भनेदेखि मान्छेहरूले के पनि भन्छ भनेदेखि अब इलेक्सनको मुखमा अथवा भोटको बेलामा मात्रै नेताहरूले आएर मिठो मिठो बोल्छ होइन, ठुल्ठुलो कुराहरू गरेर जान्छ, इलेक्सन पछि चाहिँ केही गर्दैन भन्ने कुराहरू यहाँको मान्छेको कुराहरू छ है। त तपाईँ चाहिँ आफ्नो काममा, आफ्नो कर्ममा चाहिँ कतिको प्र्याक्टिकल हुनुहुन्छ कि तपाईँले दिएको वचनहरू चाहिँ भोलिको दिनमा कतिसम्म चाहिँ तपाईँले पुरा गर्नुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो है। हुनु त ठिकै हो तपाईँको, हाम्रो यहाँको जनताहरूलाई नेताहरूले भोट जितेर होइन, जिते पश्चात उहाँहरूले नाकमुख नदेखाएको यो त तपाईँको सर्वविदित छ नि। तपाईँको विगतको जति पनि यहाँनिर जितेर जाने हाम्रो नेताहरू हुनुहुन्छ होइन, उहाँहरूले पोखरीबुङलाई फर्केर पनि हेर्नु भएको छैन। र हेर्नुहोस्, म आज चुनावको मैदानमा उत्रेको छु, तर यो समय र परिस्थितिले मलाई उभ्याएको तपाईँको। म भोटमा उठ्नु चाहने व्यक्ति होइन एक्चुअलमा। र आज म बाध्यतावश आज पोखरीबुङको लागि, पोखरीबुङको जनताको लागि म आज यो उभिएर चुनाव लडिरहेको छु तपाईँको। र भन्नुपर्दाखेरि तपाईँको चुनावमा नलडिकन पनि आफ्नो तरिकाले पार्टीको सहयोगले धेरै हामीले कामहरू तपाईँको कार्यहरू गरिरहेको छौँ। तपाईँहरूले पनि देखिरहनु भएको छ, तपाईँको च्यानलले पनि देखाइरहनु भएको छ। र म मेरो जनताहरूलाई के भन्न चाहन्छु भने, पोखरेबुङवासीहरूलाई म के भन्न चाहन्छु भने अवश्य हामी पोखरेबुङलाई परिवर्तन गर्न चाहन्छौँ।
र तपाईँले जुन चाहिँ एउटा तपाईँको एउटा यो इलेक्सनमा उत्रिने एउटा परिस्थिति, एउटा समयले पनि तपाईँलाई एउटा बनायो भन्नुहुँदैछ होइन। यहाँको जुन चाहिँ किसिमको विगतको नेताहरूले जुन किसिमले काम गरेको थियो, अब त्यो छापलाई चाहिँ त्यसलाई मेटाएर तपाईँले एउटा नयाँ पोखरेबुङ एउटा दिने, एउटा जनताको समक्ष राख्ने भन्ने एउटा तपाईँले एउटा सोच लिएर तपाईँ अगाडि बढ्नुभएको छ है। र हामी पनि तपाईँलाई शुभकामना दिन्छौँ होइन, यो पोखरेबुङमा परिवर्तनहरू आओस्, चेन्जेसहरू आओस्, यहाँको जनताहरूले एकदमै सुविधाहरू पाउन सकोस् है। र अर्को कुरो चाहिँ के भने पोखरेबुङ 15 नम्बर समष्टिमा अब धेरैजसो कमानहरू छ होइन, कमानै छ, श्रमिकहरू धेरैजना छ होइन। हामीले देख्दै आएको श्रमिकहरूको आवाजलाई धेरैवटा पोलिटिकल पार्टिजहरूले अथवा अन्य संस्थाहरूले पनि उठाउँदै आएको छ होइन, उठाउँछन् उहाँहरूले, तर एउटा स्टेजमा पुगेर एउटा लेभलमा गएर चाहिँ उहाँहरू जहिले पनि दबिन्छ। यो धेरै अगाडिदेखिको समस्या हो। कुरा त उठाउँछ तर एउटा ठाउँमा आएर स्याचुरेट हुन्छ उहाँहरू है, त्यहाँदेखि कुरा बढ्दैन। त्यस कारणले गर्दा यहाँको श्रमिकहरूले चाहिँ दुःख पाइरहेको छ होइन। उहाँहरूले अगाडिदेखि धेरै सालदेखिको अहिलेसम्म पनि त्यही पीडा भोगिरहेको छ। र श्रमिकहरूको निम्ति चाहिँ तपाईँले के सोच्नु भएको छ, भोलिको दिनमा त्यो लेभललाई तपाईँले क्रस गरेर जानुहुन्छ?
यो पनि एकदम राम्रो प्रश्न हो तपाईँको। हेर्नुहोस् है, यो चियाबारीको विषय लिएर हाम्रो जुन श्रमिकहरूले भोग्नु परिरहेको छ नि तपाईँको, यहाँ चाहिँ तपाईँको कालो गोरो गयो कालो आयो भन्ने जस्तोमा तपाईँको ब्रिटिसले जुन शासन गरेको थियो नि, अहिले पनि त्यस्तै छ तपाईँको। हाम्रो यहाँनिर त्यो गोरो गयो कालो आयो भन्नेमा छ तपाईँको। यहाँको हाम्रो चिया श्रमिकहरूले अहिलेसम्म इन्डिपेन्डेन्ट भन्ने पाएको छैन तपाईँको। र भविष्यमा पनि उहाँहरूले यसमा जुझिरहनुपर्छ तपाईँ। यो जुन जटिल विषय छ नि तपाईँको समस्याहरू, यसमा चियाबारीको श्रमिक वर्गले जुझिरहनै पर्छ। त्यो एउटा गाडे घाउ जस्तो तपाईँको क्या यो एउटा समस्या तपाईँको। र हामीले चाहिँ के सोचेको छौँ भने चिया श्रमिकको विषय लिएर हामीले के सोचेको छौँ भने, हेर्नुहोस् है, अब यहाँनिर धेरै छ तपाईँको है, वन्दना म्यामले पनि जुन प्रकारले गर्नु भइरहेको छ, उहाँले पनि एउटा मिनिमम वेजको लागि उहाँले जुन कुरा गर्नुहुन्छ त्यो पनि हामी एकदम स्वागतयोग्य होइन। उहाँले जे गरेको राम्रो कुरो हाम्रो ट्रेड युनियनले पनि गरिरहेको छ तपाईँको। र पनि मेरो एउटा व्यक्तिगत विषय विचारमा चाहिँ के छ भने चिया श्रमिकलाई चाहिँ कसरी हामीले अलिकति भए पनि उनीहरूलाई उठाउन सकिन्छ भन्दा चाहिँ चिया श्रमिकको जति पनि परिवारहरू छ, उहाँको छोराछोरीहरू हुनुहुन्छ होइन, सबै पढीलेखी छन्, उहाँहरूलाई एउटा विकल्प टाइपले क्या तपाईँको जिटिए मार्फत हुन्छ कि होइन, कस्तो प्रकारले हुन्छ, उहाँहरूलाई उहाँको श्रमिकको नानीहरूले काम पाओस्, त्यो हिसाबले चाहिँ हामीले चिया श्रमिकको उयोहरूलाई पनि हामी त्यसरी हामी उयो दिन सक्छौँ तपाईँको, अलिकति भए पनि न्याय दिन सक्छौँ भन्ने हाम्रो एउटा विचार छ तपाईँको। सबैलाई नदिए तापनि धेरै क्या त्यो।
इनकेस त जित्नुभयो र जितेको खण्डमा चाहिँ तपाईँले यहाँको जनताहरूलाई चाहिँ केमा चाहिँ तपाईँले प्राथमिकता दिनुहुन्छ? तपाईँको मेन प्राथमिकता चाहिँ के छ यहाँको जनताको सुविधाको लागि चाहिँ?
हजुर, जनताहरूको जुन यो मैले जुन तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ होइन, यहाँको मेन समस्या चाहिँ के हो भने तपाईँको विकासदेखि एकदम वञ्चित छ तपाईँको। गाउँघरमा बाटोघाटोदेखि लिएर होइन धेरै समस्याहरू छ। अन्त यहाँनिर अब हामीसँग कतिपयहरू रुष्ट पनि छ तपाईँको, बाटो भएन, हामी नो रोड नो भोट भन्ने कुरोहरू पनि छ यहाँनिर कतिपय होइन। हामी सर्वप्रथम चाहिँ हामी एकदमै गाउँघरको बाटोलाई एकदमै हामी प्राथमिकता दिन्छौँ तपाईँको। अनि गाउँघरमा एउटा डिमान्ड छ तपाईँको, एउटा समाज घरहरू छ, त्यसलाई पनि हामी प्राथमिकता दिन्छौँ। अन्त बेरोजगारहरूलाई जति सक्दो हामी रोजगार दिनको लागि हामी काम गर्छौँ तपाईँको।
दर्शकवृन्द, अब हामी अन्त अन्ततिर आइसकेका छौँ र हामीसँग समय पनि कम्ती छ। यहाँ नोबलजीसँग पनि समय कम्ती भएकोले गर्दाखेरि अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। र अन्तमा एउटा प्रश्न, फाइनली तपाईँले आजको हाम्रो च्यानल मार्फत चाहिँ तपाईँले तपाईँको समष्टिको जनतालाई चाहिँ के भन्नु चाहनुहुन्छ? फाइनली तपाईँले पनि त एउटा अपेक्षा राख्नु भएको होला होइन, एउटा आशीर्वादहरू एउटा सोच्नु भएको होला होइन, के अपिल गर्न चाहनुहुन्छ?
म हाम्रो जति पनि पोखरेबुङ चाम्बुङ समष्टि अन्तर्गत होइन, हाम्रो जति पनि जनसमुदायहरू हुनुहुन्छ, आमा बाबा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी होइन, सबैलाई म यही भन्न चाहन्छु, यसपालि है सबैले विचार गरिदियोस्। उहाँहरूलाई म एउटा निवेदन गर्छु, एउटा भाइ सम्झेर, एउटा छोरा सम्झेर मलाई सहयोग दिनुहुन्छ भन्ने ठुलो एउटा आशा राख्दछु।
र डाइरेक्ट कुरा गरौँ न, हाम्रो डाइरेक्ट कुरा जनताको आवाजमा तपाईँले डाइरेक्ट भन्नुहोस् कि तपाईँले मलाई भोट दिएर एउटा विजय गराउनुहोस् भन्नु चाहेको होइन। हाम्रो कार्यक्रमको निम्ति तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरको च्यानललाई।
सर दर्शकवृन्द, अहिले भर्खरै हामी पोखराबुङ 15 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष साथै यस आउने जिटिए चुनावको 15 नम्बर समष्टिको क्यान्डिडेट श्री नोबल बम्जनसँग कुराकानी गऱ्यौँ, सिधा कुरा गऱ्यौँ, उहाँसँग डाइरेक्ट कुरा गऱ्यौँ। हामीले जनताको आवाज लिएर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँलाई सोधिएको प्रश्न जनताको प्रश्न हो। त्यस कारणले गर्दा तपाईँहरूले हाम्रो च्यानललाई हेर्दै गर्नुहोस्। Keep watching Darjeeling Mirror. म भुवनलाई बिदा दिनुहोस्। नमस्कार।